नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। संविधानमा अनुसूचीलाई अध्यादेश ल्याएरै भए पनि कार्यान्वयन गर्न सरकारलाई समाजवादी मोर्चाको सुझाव। घेराबन्दीमा पारेको भन्दै विप्लवको असन्तुष्टि।
नेपाली कांग्रेस केन्द्रीय समिति बैठक भोलिबाट सुरु हुँदै सभापति देउवाद्वारा दुवै महामन्त्रीसँग परामर्श, सरकारका मन्त्रीहरूको प्रदर्शनबारे गम्भीर समीक्षाको तयारी।
नेपाल विद्युत प्राधिकरणले बिजुलीको लाइन काटेपछि रोजगारी संकटमा परेको भन्दै मजदुरहरू आन्दोलित। 6000 मजदुरको बेचल्ली भएको गुनासो।
सङ्खुवा सभामा निर्माणाधीन गुफा पोखरी सामुदायिक लिफ्टिङ खानेपानी आयोजनाको काम अन्तिम चरणमा, विकट क्षेत्रका 65 घर परिवार प्रत्यक्ष लाभान्वित हुने।
र क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा सुनवाई जारी। बहस अझै केही दिन लम्बिने संकेत।
प्राइम समाचार अब विस्तारमा। समाजवादी मोर्चा नेपालले संविधानमा भएका अनुसूचीलाई व्यवस्थित गर्न अध्यादेश नै ल्याएर भए पनि त्यसलाई कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा समाजवादी मोर्चाले संविधान प्रदत्त अधिकार प्रदेशले नपाउँदा संघीयता विरोधी शक्तिहरूसँग लड्न प्रदेश कमजोर भएको भन्दै संघीयतालाई मजबुत बनाउन अध्यादेश ल्याएर भए पनि प्रदेश सरकारलाई पूर्ण अधिकार दिनुपर्ने मोर्चाले प्रधानमन्त्रीलाई सुझाव दिएको जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिए।
हैन, जे व्यवस्था छ त्यो व्यवस्थालाई 8-8 वर्षसम्म पनि कार्यान्वयन गर्न नसक्नु कमजोरी हो। त्यसकारण त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि पनि समाजवादी मोर्चाले चाहिँ एक किसिमबाट सल्लाह गर्यो र प्रधानमन्त्रीज्यूलाई त्यसको कार्यान्वयनको लागि अध्यादेशै ल्याएर भए पनि अब चाहिँ यो कार्यान्वयन गर्नुपर्छ।
बैठकमा मोर्चाले हालसम्म गरेका कामहरूको समीक्षा हुनुका साथै पुष्पकमल दाहाल नेतृत्वको सरकारको एक वर्षको सामान्य समीक्षा भएको छ। यसका साथै नेकपाका नेता नेत्रविक्रम चन्द विप्लव सहितका नेता विरुद्ध जारी पक्राउ पुर्जीबारे समेत छलफल भएको छ। सरकारमा सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने चित्रहरू देखिएको भन्दै बैठकपछि सञ्चारकर्मीसँग बोल्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले असन्तुष्टि प्रकट गरे।
यो चाहिँ चल्दैन। हामीले के भनेका छौँ भने नि, यो जो खालको छ सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिया छन् त्यो चाहिँ हुँदैन। हामीले छलफल सुरु गरेका छौँ, साँझ हुन्छ, साँझको निर्णय है।
आजै केही निष्कर्ष
आज आउँछ साँझ है। हस्।
आजै साँझ 6 बजे पुनः बस्ने गरी समाजवादी मोर्चाको बैठक सकिएको छ।
नेपाली कांग्रेस भोलिबाट सुरु हुने केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले भोलि दिउँसो 1 बजेदेखि केन्द्रीय समिति बैठक सुरु हुने जानकारी दिएका छन्। बैठकका एजेन्डासहित आवश्यक तयारी सबै पूरा भएको उनले बताए। बैठकमा सरकारको एक वर्षको समीक्षा, पार्टीका मन्त्रीहरूको प्रभावकारिता, महासमिति बैठकको तयारी र समसामयिक राजनीतिबारे छलफल हुनेछ। मन्त्रीहरूले पार्टीसँग समन्वय गरी काम नगरेको यसअघि बसेका केन्द्रीय समिति बैठकमा गुनासो आएको थियो। यसपटकको बैठकमा मुख्य गरी मन्त्रीहरूका काम कारबाहीको समीक्षा गर्ने तयारी गरिएको छ। मन्त्रीहरूले आफूले गरेका कामबारे पनि पार्टीलाई जानकारी गराउनेछन्। राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा पनि केन्द्रीय समितिमा छलफल हुनेछ। 19 सिटका लागि हुन लागेको राष्ट्रिय सभा चुनावमा कांग्रेसले सत्ता गठबन्धनसँग तालमेल गर्ने बताइसकेको छ। राष्ट्रिय सभा अध्यक्षका लागि पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र नेता गोपालमान श्रेष्ठको चर्चा छ। कांग्रेसले महासमिति बैठक पटक पटक सार्दै आएको छ। फागुनमा 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा महासमिति बैठक गर्ने निर्णय भएको थियो। विधानमा महाधिवेशन भएका वर्षबाहेक अरू वर्ष कम्तीमा एकपटक महासमिति बैठक गर्नुपर्ने व्यवस्था छ। तर 14औं महाधिवेशनपछि कांग्रेसले एकपटक पनि महासमिति बैठक गरेको छैन। बैठक अघि धुम्बाराहीमा सभापति देउवा र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माबीच छलफल भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल बागलुङ पुगेका छन्। गण्डकी प्रदेश स्तरीय पर्यटन कृषि औद्योगिक व्यापार मेला एवं सातौं बागलुङ महोत्सवमा सहभागी हुन उनी त्यहाँ पुगेका हुन्। राष्ट्रपति पौडेलले सुरुमा प्रसिद्ध शक्तिपीठ बागलुङ कालिका मन्दिरको दर्शन गरेका छन्। उनले बागलुङ नगरपालिका 4 कुडेला रहेको शालिग्राम संग्रहालयको दर्शन पनि गरेका छन्। अहिले धौलागिरी बहुमुखी क्याम्पसको मैदानमा आयोजित महोत्सवमा सहभागी भएका छन्। पुस 21 गतेसम्म चल्ने महोत्सवमा 120 भन्दा बढी स्टल रहेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सातौं केन्द्रीय समिति बैठक आजदेखि सुरु भएको छ। 3 दिनसम्म चल्ने बैठकमा पार्टीको विधान हेरफेरका साथै आसन्न महाधिवेशनका लागि वैचारिक दृष्टिकोण सम्बन्धी छलफल हुनेछ। यस्तै देशभर पार्टी संगठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे छलफल हुनेछ। प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी समेत तोकिनेछ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको छनौटका लागि मापदण्ड तय गर्ने, संगठन विस्तार तथा पार्टीको आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजनाबारे छलफल गरिनेछ। अध्यक्ष माधव कुमार नेपालले समसामयिक राजनीतिक प्रतिवेदन तथा महासचिव भूषालले सांगठनिक प्रतिवेदन पेश गर्दैछन्। विधान संशोधन गर्न आगामी माघ 14 र 15 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्न लागि पार्टी कार्यालयले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले बिजुलीको लाइन काटिदिएका उद्योगमा कार्यरत मजदुरहरूले रोजगारी संकटमा परेको भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले आज विरोध प्रदर्शन गर्दै इलाका प्रशासन कार्यालय सिमरामा ध्यानाकर्षण पत्र बुझाएका छन्। बिजुली काटिँदा 6000 भन्दा बढी मजदुरहरूको रोजगारीमा प्रत्यक्ष असर परेको उनीहरूको गुनासो छ। इलाका प्रशासन कार्यालय सिमराका प्रमुख ध्रुव गिरी मार्फत नेपाल विद्युत प्राधिकरणलाई बुझाइएको ध्यानाकर्षण पत्रमा रोजगारदाताहरूले उद्योगमा श्रमिकहरू कटौती गरी पारिश्रमिक दिन नसक्ने जानकारी गराएको उल्लेख गरेका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत वितरण गरेको विद्युतको महसुल दरको भुक्तानीलाई लिएर नेपाल विद्युत प्राधिकरणले कतिपय उद्योगको बिजुलीको लाइन काट्न थालेपछि सरकार र व्यवसायबीच आरोप प्रत्यारोप चलेको छ। नेपाल विद्युत प्राधिकरणले बारा जिल्ला स्थित Jagadamba Steels, Triveni Spinning Mills, Hulas Steel, Ashok Steel सहितका उद्योगहरूमा पुस 7 गते बिजुली काटेको थियो। त्यसको विरोधमा मजदुरहरूले कालो ब्यानर र प्लेकार्ड सहित आज प्रदर्शन गरेका हुन्। उनीहरू जुलुस सहित इलाका प्रशासन कार्यालय सिमरा पुगेका थिए। उनीहरूले रोजगारीको ग्यारेन्टी गर, श्रमिकको अधिकार सुनिश्चित गर, बन्द उद्योग खुल्ला गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। जगदम्बा स्टिलमा करिब 3500, त्रिवेणी स्पिनिङमा करिब 2500 र हुलास स्टिलमा करिब 1500 मजदुरहरू कार्यरत छन्। बिजुली काटिएपछि उद्योग बन्द भएको र रोजीरोटी संकटमा परेको मजदुरहरूको भनाइ छ। उनीहरूले उद्योग र प्राधिकरण बीचको द्वन्द्वको मारमा आफूहरू परेको गुनासो गरेका छन्।
बाराको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका सञ्चालक रूपेश स्वर्णकारको हत्याका मुख्य सुटर आरोपीलाई प्रहरीले गोली प्रहार गरी पक्राउ गरेको छ। बाराको विश्रामपुर गाउँपालिका 3बाट गैराती 8 बजे 32 वर्षीय सुजित सिंहलाई गोली हानेर पक्राउ गरिएको बाराका प्रहरीले जनाएको छ। पक्राउ परेका सिंह भारतको बिहार मोतीहारी जिल्लाको छोडादारका बासिन्दा हुन्। दुवै खुट्टामा गोली लागेर घाइते भएका सिंहको उपचार प्रादेशिक अस्पताल कलैयामा भइरहेको छ। गत कार्तिक 13 गते प्रिन्सिपल स्वर्णकारको गोली हानेर हत्या भएको थियो। घटनाको 3 दिन पश्चात प्रहरीले 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो। सिंह भने फरार थिए। प्रहरीका अनुसार सिंहसहित 4 जनाको समूह नेपाल आएको सूचनाका आधारमा प्रहरीले पछ्याएको थियो। प्रहरीलाई देखेर भाग्न थालेपछि सिंहलाई खुट्टामा गोली प्रहार गरी नियन्त्रणमा लिइएको बारा प्रहरीले जनाएको छ। प्रिन्सिपल स्वर्णकारको हत्यामा 8 जनाको संलग्नता रहेको प्रहरीको अनुसन्धानले देखाएको छ। स्वर्णकारको हत्या आरोपमा यसअघि बारा प्रहरीले 5 जनालाई पक्राउ गरिसकेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनपछि सरकार गठन भएको एक वर्ष बित्दै गर्दा सरकारले अपेक्षित काम गर्न नसकेको आरोप खेपिरहेको छ। विशेष गरी विपक्षी दलहरूले सरकारले कामै गर्न नसकेको आरोप लगाइरहेका छन्। तर सरकारलाई दोषी देखेका विपक्षी दलहरूले चाहिँ के वर्षमा के के काम गरे, जनताका मुद्दा कति उठाए, कि भागबण्डामा मात्रै रमाए, यी विषयमा पनि जनताले प्रश्न उठाएका छन्।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जसले प्रधानमन्त्रीको कुर्सीमा राखेका थिए उनीहरू नै अहिले विपक्षी बेन्चमा छन् र भनिरहेका छन्, सरकार निकम्मा भयो, जनअपेक्षा अनुसार काम त गरेन नै, विकास र सुशासन समेत स्वाहा बनायो। तर सरकारमाथि यस्तो आक्षेप लगाइरहेका विपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले चाहिँ यो एक वर्षमा के गर्यो? सरकारको आलोचना बाहेक उसले व्यवस्था बलियो र अवस्था सुधार्न के पहल गर्यो? यो प्रश्नको ठोस जवाफ स्वयं विपक्षी दलहरूसँग छैन, किनकि उनीहरूले आफूलाई चित्त नबुझेको कुरामा संसद नै ठप्प बनाउने र मिसन 84 भन्दै कुर्लिने बाहेक खास कुनै काम गरेको देखिँदैन। रचनात्मक सुझाव दिने भन्दा केवल काम भएन भन्दै खेदो खन्ने बाहेक खास केही गरेको भेटिँदैन। सरकार कुन मन्त्रालयको के काममा कहाँ चुक्यो, यस विषयमा खबरदारी गरेको सुनिँदैन।
जति पनि फाइल खोलिए यो बिचमा भ्रष्टाचारका नाममा, ती फाइलमा उहाँले हरेक पानामा शब्द शब्दमा एमाले खोज्नुभयो, खोजेको एमाले हो, काहीँ पनि नभेट। जता पल्टायो सत्तारूढ गठबन्धनका मान्छे देखिन्छन्, जता पल्टायो माओवादी देखिन्छन्। अनि उहाँहरूले ती फाइलहरू सबै बन्द भयो। अहिले अब काहीँ अहिले बन्द छ, खोइ गृहमन्त्रीका हुङ्कारहरू बन्द भए, कसैलाई छाड्दिन, माओवादी भए पनि छाड्दिन भनेर उहाँले भन्नुहुन्थ्यो। अहिले त ती त सबै सलाखसुलु हरायो। किन हरायो भन्दा पल्टाए पानै पछि सत्तारूढ गठबन्धनका मान्छे देखिन्छन्।
विपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बितेको एक वर्षमा केवल सत्ता जोगाउने खेलमा मात्रै दौडिएको आरोप लगाइरहँदा उनीहरूमाथि नै पनि प्रश्न उब्जिएको छ। प्रतिपक्षी दल रचनात्मक बन्ने भन्दा सत्ताको भागदौडमा लागेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा यी तिनै दल सुरुमा सत्तामा नै थिए। सत्ता समीकरण बदलिएसँगै विपक्षी बेन्चमा पुगेका उनीहरूले सरकारलाई खबरदारी गर्ने भन्दा सरकार नै ढाल्ने चालसम्म चलेका थिए। जुन चाल सफल पार्न भन्दै उनीहरूले पटक पटक संसद मात्रै अवरुद्ध गरेनन्, प्रधानमन्त्रीको राजीनामा नै मागे।
अर्थतन्त्र ध्वस्त भएको छ, गरिबी बढेको छ, युवा पलायन भइरहेका छन्, महँगी बढ्दो छ, देश कमजोर हुँदै गएको छ। अहिलेको सरकार असफल सरकार, असफल मात्रै होइन, चरम असफल सरकार। यो त गैर जिम्मेवार भएर, इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार।
सत्ता यात्रामा ब्रेक लागेपछि छटपटिएका विपक्षी दलहरूले झण्डै 3 महिना संसद ठप्प बनाए। माओवादी सांसदले पशुपतिनाथ मन्दिरमा सुन भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पित्तलको जलरी हालेको आरोप लगाएपछि एमाले जेठ 12 गतेबाट झण्डै 15 दिन संसद ठप्प बनायो। एमाले सहितका विपक्षी दलहरूले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै फेरि जेठ 21 गतेदेखि संसद अवरुद्ध गरे। फेरि एमाले असार 20 गते प्रधानमन्त्री प्रचण्डद्वारा व्यक्त अभिव्यक्तिलाई लिएर संसद ठप्प बनायो। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको भन्दै प्रचण्डले दिएको अभिव्यक्तिले उनी पदमा रहिरहने नैतिक आधार गुमाएको निष्कर्षका साथ एमाले संसद अवरुद्ध गरेको थियो। साउन 10 गतेदेखि फेरि एमाले सहितका विपक्षी दलहरूले त्रिभुवन विमानस्थलमा भएको सुन तस्करीमा गृहमन्त्री र अर्थमन्त्रीको समेत संलग्नता रहेको आरोप लगाउँदै झण्डै एक महिना संसद ठप्प बनाए। यसरी पटक पटक संसद ठप्प बनाएका विपक्षी दलहरूले केवल सरकारसँग बार्गेनिङ मात्र गरेको राजनीतिक विश्लेषकहरूको आरोप छ। तर विपक्षी दलका नेताहरू यो आरोप स्वीकार्न तयार देखिँदैनन्। विपक्षी दलहरूले अस्वीकार गरे पनि उनीहरूको गतिविधि सरकारलाई खबरदारी गर्ने भन्दा सत्ता समीकरण बदल्नेतर्फ केन्द्रित देखिन्छ। एमाले सहितका विपक्षी दलहरू यही व्यवहारका कारणले पनि सरकारको गतिहीनताले बढावा पाएको विश्लेषकहरूको टिप्पणी छ।
यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक वर्ष कार्यकालको विभिन्न कोणबाट समीक्षा भइरहेको छ। स्वास्थ्य क्षेत्रमा जनताले महसुस गर्ने गरी कुनै उपलब्धि हासिल गर्न नसकेको सरकार स्वास्थ्य संरचना निर्माण र दीर्घकालीन योजना अघि सार्न समेत उदासीन देखियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको मंगलबार ठिक एक वर्ष पुगेको छ। यो सँगै उनको एक वर्ष कार्यकालको समीक्षा भइरहेको छ। सरकारको नेतृत्व सम्हाल्दै गर्दा प्रचण्ड सरकारले गरेका बाचाले स्वास्थ्य क्षेत्रमा कस्तो खालको परिवर्तन ल्यायो त? जनताले प्रत्यक्ष अनुभूति हुने गरी स्वास्थ्य क्षेत्रमा गरिएको बाचा पूरा भयो या भएन?
पक्कै पनि प्रचण्ड सरकारको पहिलो वर्ष अन्य क्षेत्र जस्तै स्वास्थ्य क्षेत्रमा पनि सन्तोषजनक काम हुन सकेका छैनन्। आम जनतालाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नु राज्यको दायित्व हो, तर राज्यले यसको प्रत्याभूत गराउन नसकेको विज्ञहरूको भनाइ छ।
अब इन्सुरेन्सको भयो अनि 2 वर्षपछि आउनुहोस् भनेर चाहिँ पठाइराखेको छ। अनि बिरामीहरूले त यत्रो लामो यो लामो चाहिँ अनि चाहिँ वेटिङ लिस्ट, उपचारको लागि एकदमै लामो वेटिङ लिस्ट हुनु यो स्वास्थ्य प्रणाली चाहिँ कोल्याप्स हुँदै गएको भनेर लेखेको छ किताबहरूमा। यो स्वास्थ्य प्रणाली चाहिँ अनि चाहिँ बिग्रिन लागेको, यो चाहिँ उल्टो गतिमा जान लागेको लक्षण हो भनेर लेखेको छ। त्यसलाई सुधार गर्ने चाहिँ यो विगत एक वर्षमा केही पनि प्रयास गरिएन।
स्वास्थ्य क्षेत्रलाई सुधार गर्छौं भनेर जिम्मेवारी सम्हालेका मन्त्री सरुवा बढुवामा केन्द्रित हुने र प्रचारमुखी काममा केन्द्रित हुँदा यो एक वर्षमा स्वास्थ्य क्षेत्र अनावश्यक विवादमा पर्यो। नीतिगत काम र जनतासँग प्रत्यक्ष जोडिएका कामभन्दा पनि सरकारले नियुक्तिदेखि सरुवा बढुवामा मात्रै ध्यान दिएको पूर्व स्वास्थ्य मन्त्री तथा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप छ।
रोगहरू लाग्यो भनेदेखि त्यसको स्वास्थ्य उपचार गर्नका लागि विशिष्टीकृत स्वास्थ्य अस्पतालहरू स्थापना गर्नुपर्छ भनेर हामीले चाहिँ जुन ढङ्गले हिजो कार्यक्रम अगाडि सार्दै थियौँ, ती कुराहरूमा पनि कुनै पनि एक इन्च पनि कुनै प्रगति भएको देखिएन। मन्त्री मात्र चाहिँ कर्मचारीहरूको सरुवा गर्ने, हैन, डिजीहरूको सरुवा गर्ने, डाइरेक्टरहरूलाई चाहिँ आस्थाको आधारमा पूर्वाग्रह साधेर चाहिँ कारवाही गर्ने, कोहीलाई के गर्ने, यतिमा मात्रै मन्त्री रमाएको र सीमित भएको मैले पाएँ।
संविधानले नेपाललाई समाजवाद उन्मुख राष्ट्र बनाउनु पर्ने परिभाषित गरे पनि सरकारको काम कारबाही ठिक उल्टो छ। शिक्षा स्वास्थ्य जस्तो विषयलाई उकास्ने खालको योजना ल्याउन सरकार उदासीन देखियो। यस अवधिमा स्वास्थ्य क्षेत्र सुधार भन्दा पनि झनै खस्किएको प्रतिपक्षी दलको आरोप छ।
सरकार त अझ रिग्रेसिभ वेमा गयो। है, स्वास्थ्य क्षेत्रलाई राज्यले चाहिँ आफ्नो ओनरसिपमा लिने र तमाम जनताहरूलाई, गरिब जनताहरूलाई निःशुल्क स्वास्थ्य सेवा दिने मोटिभबाट जानुपर्ने ठाउँमा त्योबाट पछाडि फर्किएको देखियो। स्वास्थ्य क्षेत्र विगतभन्दा पनि अहिले अझै भद्रगोल, अस्तव्यस्त र वास्तवमा चाहिँ एक प्रकारले भन्ने हो भने अत्यन्त रुग्ण स्थितिमा चाहिँ जाँदैछ। यो दुःखद कुरा हो।
2 वर्षमा सम्पन्न गर्ने भनेर हतारमा शिलान्यास गरिएको आधारभूत अस्पतालहरू अलपत्र छन्। सातैवटा प्रदेशमा विशिष्टीकृत सेवा दिने गरी अस्पताल स्थापना गर्ने भनेर अगाडि बढाइएको काम अहिले प्राय ठप्प छ। तर पनि प्रधानमन्त्री भने स्वास्थ्य क्षेत्रमा उल्लेखनीय काम भएको दावी गर्न भने छाडेका छैनन्।
उपचारका लागि अस्पताल लगायतका संरचना र सेवाको गुणस्तरमा व्यापक सुधार र जनशक्ति व्यवस्थापनका लागि सरकार तदारुकताका साथ लागिरहेको छ। बीमाको हालको रकमको दायरा बढाइनेछ र आधारभूत बाहेक हाल सञ्चालित सबै निशुल्क कार्यक्रमहरूलाई समेत एकीकृत रूपमा स्वास्थ्य बीमामा आबद्ध गरिनेछ। स्वास्थ्य बीमालाई केन्द्रमा राखी एकीकृत स्वास्थ्य पूर्वाधार विकास मापदण्ड अनुसार स्वास्थ्य प्रणालीको विकासमा जोड दिइनेछ।
आर्थिक संकटको कारण देखाउँदै अत्यावश्यक क्षेत्रमा समेत सरकारले लापरवाही गरिरहेको छ। स्वास्थ्य मन्त्री मोहन बस्नेत केवल आस्था र पूर्वाग्रहका आधारमा सरुवा बढुवामा रमाउँदा सरकारको एक वर्षे कार्यकालमा स्वास्थ्य क्षेत्रमा अनुभूति हुने गरी कुनै काम हुन सकेको छैन। साथै स्वास्थ्य संरचना निर्माण र दीर्घकालीन योजना अगाडि सार्नुको सट्टा क्षणिक प्रचारका लागि मन्त्री बस्नेत अनावश्यक अनुगमनमा लिप्त हुँदा उनीसँगै सिंगो सरकार आलोचित बन्न पुग्यो।
नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको बिजुली काटेपछि उद्योगीहरूले प्राधिकरणसँग पर्याप्त बिजुली उत्पादन नरहेको आरोप लगाइरहेका छन्। नेपालमा पुनः लोडसेडिङको सम्भावना रहेको औल्याइरहेका उद्योगीहरूले भारतबाट विद्युत आयात गर्ने वातावरण बनाउन प्राधिकरणले शास्ति दिएको आरोप लगाएका छन्।
61वटा उद्योगको 22 अर्ब विद्युत बक्यौताको विषयले अहिले नेपालको केन्द्रीय राजनीति नै तरङ्गित छ। नेपाल विद्युत प्राधिकरणले 9वटा उद्योगको बिजुली काटेपछि उद्योगी व्यवसायीहरूले प्राधिकरणको कदममा तगारो हाल्न ठूला राजनीतिक दल एवं शीर्ष पदस्थलाई गुहारिरहेका छन्। बक्यौता तिर्न बाँकी रहेका उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणसँग हाल माग बमोजिमको विद्युत उत्पादन नरहेका कारण भारतबाट आयात गर्नका लागि उद्योगीहरूमाथि चर्को बक्यौता तोकेर धावा बोलेको आरोप लगाइरहेका छन्।
अब 1300 मेगावाटभन्दा बढीको उत्पादन हुँदैन। 1300 मेगावाट हुँदाखेरि 900 मेगावाट 2200को आवश्यकता छ। 900 मेगावाट इन्डियाबाट ल्याउनुपर्छ, त्यो असाध्यै महँगो पर्छ ल्याउनको लागि। त्यो ल्याएर चाहिँ यहाँ दिँदाखेरि एनइए घाटामा जान्छ भन्ने कुराको पनि एउटा चाहिँ यो कुरा पनि आएको छ।
यसले उज्यालो बनेको नेपाल पुनः लोड सेडिङतर्फ जान लागेको त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। उद्योगीहरूले उठान गरेको विषयअनुसार हामीले अहिले नेपालको विद्युतको स्थितिबारे केही सूचना सङ्कलन गरेका छौँ। तथ्याङ्कमा हेर्नुहोस्, नेपालमा दैनिक कति विद्युत उत्पादन भइरहेको छ।
नेपाल विद्युत प्राधिकरणबाट 9668 मेगावाट our, प्राधिकरणको सहायक कम्पनीबाट 7419 मेगावाट our, निजी क्षेत्रबाट 21,316 मेगावाट our. यो तथ्याङ्कलाई विश्लेषण गर्दा अहिले दैनिक 38,403 मेगावाट our विद्युत उत्पादन भइरहेको छ। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार नेसनल पिक डिमान्ड 30,000 मेगावाट our रहेको छ। नेपालमा घरायसी कामका लागि 60% बिजुली खर्च हुने गरेको छ। 22.17% बिजुली औद्योगिक क्षेत्रमा खर्च हुन्छ, तर औद्योगिक लोड घटेसँगै त्यति बिजुली पनि खर्च हुँदैन। विद्युत प्राधिकरणले बिजुली काट्ने सूचीमा राखेका 61 ठूला उद्योगले पनि दैनिक 100 देखि 150 मेगावाटमा मात्र खपत गर्ने गरेको प्राधिकरणले जानकारी दिएको छ र विद्युत उपलब्ध गराउन कुनै अभाव नरहेको प्राधिकरणको दावी छ।
उनीहरूलाई बोल्नलाई पैसा लाग्दैन नि त। अहिले खास केही छैन, अहिले एकदम हामी सहज अवस्थामा छौँ होइन, खासै केही रिफ्लेक्सन केही पनि हुँदैन।
उत्पादनको तथ्याङ्कले हालको मागलाई सम्बोधन गर्ने देखिन्छ, तर ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गर्ने उद्योगहरूले भने लोडसेडिङको स्याल हुइयाँ मचाइरहेका छन्। साथै बक्यौताबारे छानबिन समिति बनाउनु पर्ने भन्दै बक्यौता भुक्तानीमा आनाकानी गरिरहेका छन्।
गरिबको अस्पताल भनेर चिनिएको वीर अस्पतालमा विपन्न परिवारले दुई छाक खाना निशुल्क पाउँदै आएका थिए, तर उपचाररत बिरामीले पाउँदै आएको यो खानामा स्वास्थ्य मन्त्री मोहन बस्नेतले छुरा चलाएका छन्। लामो समयदेखि खानाको पैसा रोकेका उनले अस्पताललाई ध्वस्त बनाउने गरी उपकरणको अभाव झेल्न बाध्य पारेका छन्।
वीर अस्पताल जसलाई आम नागरिकले गरिबको अस्पताल भनेर चिन्छन्, किनकि यहाँ सस्तोमा उपचार हुने मात्रै होइन, उपचाररत बिरामीलाई दुई छाक खाना समेत सित्तैमा उपलब्ध गराइन्थ्यो। तर विपन्न परिवारले खाँदै आएको खानामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले कैँची चलाइदिएका छन्, अर्थात् बिरामीलाई खाना दिन समेत बन्द गरिदिएका छन्। स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याउँछु भन्दै स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्री बस्नेत व्यक्तिगत स्वार्थ राख्दै अस्पतालमा मनपरी गरिरहेका छन्। व्यक्तिगत टकरावकै कारण विपन्न बिरामीको पेटमा छुरा चलाएका छन्। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलसँगको इगोकै कारण उनले बिरामीलाई दिने खाना समेत बन्द गराइदिएका छन्। डाक्टर पौडेल तिनै व्यक्ति हुन् जसलाई वीर अस्पतालको निर्देशकबाट मन्त्री बस्नेतले बर्खास्त गरिदिएका थिए र अदालतको आदेश लिएर पुनः अस्पतालको निर्देशकमा फर्किएका छन्। उनी अस्पताल फर्किएको 24 घण्टा बित्न नपाउँदै उनले बिरामीको खाना कटौती गरे। स्वास्थ्य मन्त्रालयले बजेट कटौती गरेपछि गत साउनदेखि नै अस्पतालले उधारोमा खाना र खाजा ल्याएर दैनिक 500 बिरामीलाई खुवाउँदै आएको थियो। तर लामो समयदेखि आन्तरिक स्रोतबाट बिरामीलाई यो सुविधा दिइरहेको वीर अस्पतालले अब कति बेला यो खाना पनि बन्द गरिदिने हो टुङ्गो छैन। बिरामीको खाना मात्रै होइन, यस्तै अवस्था रहिरहे कयौं उपचार सेवा ठप्प बनाउनु पर्ने बाध्यतामा अस्पताल पुग्न सक्ने अस्पतालका निर्देशक पौडेल बताउँछन्।
यो पैसा नभइकन केही पनि गर्नु हुँदैन भन्ने छ। अब हामी चाहिँ पैसा नभई केही गर्नु हुँदैन भने हस्पिटल बन्द गर्नु त हुँदैन, बाँकी भए पनि पछि दायित्व बेहोर्ने गरी भनेर गरौँ भनेर हामीले निर्णय गरेका छौँ कहिलेकाहीँ बोल्ड भएर। तर अहिले अख्तियारको यो सबै तरहको हेर्नुभयो भने फेरि एकदमै हामी खतरामा छौँ। एउटा कर्मचारी भएर यो चाहिँ एउटा चाहिँ मानवताको हिसाबले कार्यालय सञ्चालन गर्ने हिसाबले चाहिँ गुड फेथमा राखेर हामी काम गर्दाखेरि कहिलेकाहीँ फस्न सकिन्छ होइन, फसियो भने त त्यो करोडौँको कुरा छ। अनि यस्तो हिसाबले चाहिँ हामीलाई गाह्रो भएको छ, यो साँच्चै हो। हजुरले त पेपरको मात्रै होइन, एक्सरेका फिल्म, सिटीका फिल्म किन्न पनि गाह्रो छ, ल्याबको रिएजेन्ट किन्न पनि गाह्रो छ। किनभने हाम्रो आम्दानी, म्याक्सिमम् आम्दानी त हामीले कर्मचारी पाल्नमै पठाउनुपर्छ नि त, त्यो हिसाबले हामीलाई गाह्रो।
वीर अस्पतालमा बिरामीले पाउँदै आएको खाजा र खाना कटौती गर्दै गर्दा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा भने नियमित नै छ। यसले के प्रश्न पार्छ भने वीर अस्पताल व्यक्तिगत स्वार्थका कारण ध्वस्त बन्दै गएको छ। नेपाल सरकारको सबैभन्दा पुरानो र केन्द्रीय अस्पताल वीर अस्पताल अहिले सम्पूर्ण रूपमा जीर्ण बन्दै गएको छ। अस्पतालमा बिरामीका लागि खाजा र सामान्य कागजको मात्रै अभाव होइन, अस्पतालमा अहिले सरसफाइका लागि चाहिने सामग्रीदेखि अपरेसनका लागि आवश्यक पर्ने सामग्रीसम्मको अभाव हुने स्थिति छ।
मलाई चाहिँ यहीँ हस्पिटलमा काम गर, निर्देशक छोडिदिए भनेको भए म खुसी साथ छोडिदिन्थेँ। अहिले पनि म तपाईँहरूलाई यो मिडियामा भनिरहेको छु, तर त्यो गरिएन। निर्देशकबाट हटाउने मात्रै होइन, मन्त्रालयमा हाजिर हुनु भनियो। त्यो एउटा यत्रो 17 वर्ष त मैले सरकारी सेवामै बिताएको छु नि त, त मलाई चाहिँ कमसेकम बिरामी हेर्ने वातावरण मात्रै बनाइदिएको भयो भने मेरो बिरामी त म हेरेर बस्थेँ नि त। त्यो कुराले मलाई दुःख लाग्यो र यो कुरा मिलेन भनेर भन्दाखेरि अब होइन तपाईँ मन्त्रालय आउनै पर्छ भन्ने खालको कुरा गर्न थालेपछि यो कानुनी हिसाबले मिल्दैन, बरु म अदालत जान्छु भनेर म आफू खुसी अदालत पनि गएँ।
र अदालतको फैसला नआइन्जेलसम्म म तपाईँहरूसँग हाजिर हुन आउँदिनँ भनेकै थिएँ, सचिवलाई भनेको थिएँ। र मैले किन भन्दा यो एकदम क्लियर कट थियो कि यो कानुन हिसाबले नमिल्ने कुरा थियो। मन्त्रीज्यूले त्यसमा कसले उकास्यो अब मलाई थाहा छैन।
भन्नलाई सरकारी अस्पताललाई व्यवस्थित बनाई नागरिकलाई गुणस्तरीय सेवा सुविधा दिने भन्दै मन्त्री बस्नेत हिँडेका छन्, तर देशकै सबैभन्दा जेठो अस्पताल पुरै तहस नहसको अवस्थामा पुग्दा समेत उनी आँखा चिम्लिएर बसेका छन्। उल्टै त्यही अस्तव्यस्ततामा खेल्न खोजेका छन्, जसका कारण वीर अस्पतालले दिने सेवा सुविधा र गुणस्तरीयतामा समेत भारी गिरावट आएको बिरामीहरू बताउँछन्। अस्पतालमा सेवा लिन पुगेका नागरिकहरू अस्पतालको अवस्था र आफूले खेप्नु परेको समस्या देखेर उनीहरू वाक्क दिक्क भइसकेका छन्।
डाक्टरले माथिबाट तल जा भन्छ, अर्को आयो अर्कोले माथि जा भन्छ, पिसाब लिएर दौडियो यो भएन भनिदिन्छ, न रिपोर्ट टाइममा आउँछ न उनीहरूले भनेको एउटा टाइममा चलेको छ होइन। डाक्टर आउँछु 9 बजेको टाइम दिन्छ भने चाहिँ 12 बजीसम्म वेटिङमा, यो त मजा भएन नि कुनै पनि बिरामीलाई होइन। त्यो त हरेकलाई त समस्या हो नि त, मान्छे हरेक ठाउँबाट आएको हुन्छ, गाह्रो साह्रो भएको हुन्छ, अनि यहाँ आएर चाहिँ अनि यत्तिकै टाइम मात्रै जाँदाखेरि त गाह्रो हुन्छ सबैलाई।
स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याउँछु भनेका मन्त्री बस्नेत नै अस्पतालमा खेल्न मात्रै खोजिरहेका छैनन्, विपन्नको खाना समेत खोज्दै हिँडेका छन्। मन्त्रीकै कदमका कारण कैयौं उपकरणको अभाव हुँदा देशकै जेठो अस्पताल आइसियुमा पुगेको छ।
पछिल्लो समय नेपालको राजनीतिमा अपराध मौलाएको छ। राजनीतिक दल तिनको संरक्षक मात्रै होइन, पालन पोषणमा समेत सक्रिय भएको लुम्बिनी घटनाले पुष्टि गरेको छ। लुम्बिनी प्रदेशको उद्योग मन्त्रीमा नियुक्त भएका रोज राणा त्यसैको उदाहरण हुन्।
कुनै समय गुण्डा नाइके भनेर चिनिएका सरोज थापा उर्फ रोज राणा लुम्बिनी प्रदेशको उद्योग मन्त्रीमा नियुक्त भए। लाइनमा रहेका कङ्ग्रेसका पुराना दर्जनौं नेतालाई चित खुवाउँदै उनी फ्याट्टै मन्त्री बनेका छन्। राणा तिनै व्यक्ति हुन् जो काठमाडौँमा डान्स बार चलाउने, युवतीलाई जबरजस्ती नग्न नृत्य गराउने, मानव तस्करी गर्ने लगायत आपराधिक गतिविधिमा संलग्नको आरोपमा 5 पटकसम्म पक्राउ पर्दै छुट्दै आएका थिए। उनी गएको अघिल्लो निर्वाचनमा प्युठान क्षेत्र नम्बर 1 को प्रदेश खबाट निर्वाचित भएका थिए। पाका र सङ्घर्षशील नेतालाई पाखा लगाएर तिनै विवादित व्यक्तिलाई मन्त्री बनाएपछि नेपाली कङ्ग्रेसभित्रै यसको तीव्र आलोचना बढेको छ। त्यसो त रोज राणा मात्रै होइन, गुण्डा नाइके भनेर चिनिएका अर्का व्यक्ति दीपक मनाङ्गे पनि मन्त्री बनिसकेका छन्, जो अहिले पनि मन्त्री बन्न दौडधुप गरिरहेका छन्। दुई पटकसम्म गण्डकी प्रदेशका मन्त्री समेत बनेका मनाङ्गे हाल एमाले छाडेर माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेर सक्रिय छन्। काभ्रेका अर्का गुण्डा नाइके गणेश लामा, दावा लामा, धादिङका राधे अधिकारी, मधु श्रेष्ठ पनि सक्रिय छन्। श्रेष्ठ अहिले बागमती प्रदेशका सांसद छन् भने दावा काभ्रेको भुम्लु गाउँपालिका उपाध्यक्ष छन्। यसरी दलहरूले यस्ता विवादित व्यक्तिहरूलाई मन्त्री बनाएर राजनीतिकै खिल्ली उडाएको र राजनीतिमा अपराधीकरण भित्राउँदै लगेको विश्लेषकहरू बताउँछन्।
राजनीति अहिले राज्य दोहनको साधन बन्यो हैन। यो चाहिँ नागरिकको लागि सेवा प्रवाह गर्ने साधन होइन कि यो चाहिँ पैसा जम्मा गर्ने साधन बन्यो, त्यो पनि राज्य सत्ताको दोहनबाट। त्यो दोहनका लागि सबभन्दा सजिलो त अरू पेसा गुन्डागर्दी भन्दा त राजनीति झन् सजिलो रहेछ हैन। गुन्डागर्दी गर्न पनि सजिलो, पैसा कमाउन पनि सजिलो। त्यस कारणले अलिकति पैसा जम्मा पारेर नेतालाई दिने अनि फेरि त्योभन्दा धेरै पैसा कमाउनलाई राजनीतिमा आउने। त्यस कारणले अपराध र राजनीतिको यो सम्बन्ध जुन छ, यो सम्बन्ध जहिले पनि राजनीतिमा छ केही न केही, तर त्यो अहिले झन् जति जति यसले नैतिक धरातल गुमाउँदै गयो त्यो अपराधीकरण पनि बढ्दै गयो।
देश र जनताको सेवा गर्न सक्रिय हुनुपर्ने राजनीतिक दल र तिनका नेताहरू आजभोलि भ्रष्टाचारी, ठग, गुण्डागर्दी, मानव तस्करी र हत्याराहरूको संरक्षणमा केन्द्रित बनेका छन्। बदनाम र विवादित पात्रहरूलाई पार्टीमा आश्रय र संरक्षण दिनुमा दलका नेताको पनि आफ्नै स्वार्थ देखिन्छ। विश्लेषक खनालका अनुसार दलहरूमा यस्ता विवादित व्यक्तिहरूलाई हाबी हुन दिने र मन्त्री बनाएर उनीहरूलाई आफ्नो अपराध लुकाउन र वैधानिक रूपमा भ्रष्टाचार गर्न प्रोत्साहित गर्ने र ती व्यक्तिहरूबाट नेताहरूले पनि लाभ लिने गरेको उनको दाबी छ।
विभिन्न खालका स्वार्थ समूहहरूको जुन फेडरेसन छ त्यसलाई व्यवस्थापन गर्नको लागि जति पैसा चाहिन्छ त्यसका लागि चाहिँ गुन्डा होस् कि हैन, अपराधी होस् कि जुनसुकै होस्, उसबाट पैसा लिने र उसलाई पद दिने, त्यो विनिमयको त्यो राजनीतिक विनिमय भयो कि। अब मन्त्रीहरू चाहिँ पैसामा बिक्छन्। अब तपाईँसँग पैसा छ भने तपाईँ गएर चाहिँ नेतासँग कुरा गरेर तपाईँ मन्त्री लिँदा हुन्छ, त्यो सजिलै पाइन्छ। त्यो।
काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र अन्य साना दलले पनि यस्तै नैतिक पतन भएका व्यक्तिहरूलाई पार्टीमा स्थान दिइरहेका छन्। गुण्डा नाइकेदेखि भ्रष्टाचार र जघन्य अपराधको आरोपमा जेल बसेका व्यक्तिहरूलाई समेत पद नै दिएर पार्टीमा राखिरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार यस्तै चाल दलहरूले राखिरहने हो भने अबको 10 वर्षपछि नेपालको राजनीतिमा गुन्डा, तस्कर र भ्रष्टाचारीहरू मात्रै हावी हुनेछन्। देशको मूलनीति मानिएको राजनीति अपराधीको आश्रयस्थल मात्रै बन्नेछ।
क्रिस्चियन नमान्नेलाई संविधान विरोधीको संज्ञा दिएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको विरुद्धमा उठेको आवाजले अझै सेलाएको छैन। क्रिस्चियनको समर्थन गरेकै कारण आफूमाथि दागपछि उनी त्यसलाई हटाउने गृह कार्यमा छन्। यसै क्रममा उनले पशुपतिनाथका नाममा धर्म भक्यारी थापेर पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्न लागि परेका छन्।
क्रिस्चियन धर्म नमान्ने संविधान विरोधी हुन् भन्ने अभिव्यक्तिले विवादमा तानेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती आफूमाथि लागेको दाग हटाउन अनेक तिकडमबाजी गर्न थालेका छन्। क्रिस्चियनहरूको समर्थन गरेकै कारण सर्वत्र विरोध भएपछि आफूमाथि लागेको दागले हटाउन उनी हिन्दूहरूको पक्षमा देखिएका हुन्। यसै सिलसिलामा आराध्य देव पशुपतिनाथको नाममा धर्म भकारी थापेर पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्न मन्त्री किराँती लागि परेका छन्। उनले पशुपति हिन्दू विश्वविद्यालय निर्माण सम्बन्धमा सम्भाव्यता अध्ययन गर्न गठित समितिलाई काम चाँडो सक्न निर्देशन दिएका छन्। क्रिस्चियनको समर्थनपछि उत्रिएको विरोधसँग आत्तिएका मन्त्री किराँतीले समितिका सदस्यसँग अहिलेसम्म गरेको कामको विवरण माग्दै प्रतिवेदन चाँडो बुझाउन निर्देशन दिएका छन्। उनले गत चैतमा गठित समितिलाई आफूले मन्त्रालय स्तरबाट गर्नुपर्ने समन्वय र पहलबारे बुझाउन समेत आग्रह गरे।
विश्वविद्यालय स्थापना तयारी समितिले गरिआएका सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्यौँ र माननीय मन्त्रीज्यूमा गतिविधिहरू गर्दा भएका समस्याहरू, समस्याको निराकरण गर्दाखेरि अपनाइएका उपायहरू र ती उपायहरूबाट अगाडिका दिनहरूमा के कस्ता योजना परियोजनाहरू प्रस्तुत गर्ने भन्ने कुराहरूलाई सामान्य तरिकाले छलफल गऱ्यौँ र मन्त्रीज्यूबाट निर्देशन के प्राप्त भएको छ भनेदेखि जसरी हुन्छ श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना हुनुपर्छ र यसले मूर्तता पाउनुपर्दछ र जतिसुकै विश्वविद्यालयहरू किन नहुन् ती विश्वविद्यालयहरूको भिडमा यो विशिष्ट सर्वस्वीकार्य विश्वविद्यालय बन्नुपर्दछ भनेर मन्त्रीज्यूले निर्देशन दिनुभएको छ।
मन्त्री किराँतीले हिन्दू धर्मको खोज तथा अनुसन्धानका लागि विश्वविद्यालय स्थापना गर्ने भन्दै सम्भाव्यता अध्ययन गर्न 9 महिना अगाडि संस्कृतिविद डाक्टर जगमान गुरुङको संयोजकत्वमा समिति गठन गरेका थिए। 9 महिनासम्म कुनै जानकारी नलिएका मन्त्री किराँतीले अहिले एकाएक समितिसँग प्रतिवेदन मागेर आफू हिन्दू धर्मको पक्षमै रहेको सन्देश दिन खोजेका छन्। समितिका सदस्यहरूले आफूहरू प्रतिवेदन मस्यौदाको चरणमा रहेको जवाफ दिएका छन्। अनुसन्धानलाई प्राथमिकता दिने गरी विश्वविद्यालय स्थापना गर्नुपर्ने खाका समितिले तयार पारेको छ। समितिका सदस्यहरूले नेपालमा मानिने सबै धर्मको अनुसन्धान गराउनुपर्ने सुझावसहितको प्रारूप तयार पारेको मन्त्री किराँतीलाई जानकारी समेत गराएका छन्।
माननीय मन्त्री सुदन किराँतीज्यूको यो विशिष्ट सोचले एक प्रकारले मूर्तता प्राप्त गर्दै गरेको अवस्था छ र सबभन्दा ठुलो कुरो के भने श्री पशुपति हिन्दू विश्वविद्यालय बन्न लाग्यो भन्ने खबरहरू बाहिर आउने बित्तिकै देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा विद्वानहरूमा धेरै खुसी छाएको छ। उहाँहरूले वास्तवमै नेपालको माटो, पानी, हावा, संस्कृति, संस्कार अनुसार यो विश्वविद्यालय आवश्यकता थियो, बन्न सुरुवात गर्यो। यसका निमित्त हामीले तन मनले सपोर्ट गर्नुपर्छ भनेर प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ।
नेपालमा 80% बढी हिन्दू धर्मावलम्बीहरू छन्। 2062-63 सालको जनआन्दोलनपछि नेपाल हिन्दू राज्यबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको थियो। दोस्रो जनआन्दोलनपछि राजतन्त्रको झल्को दिने कतिपय विश्वविद्यालय र कलेजका नाम फेरिएका थिए। तर अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएका बेला उनकै सरकारका पर्यटन मन्त्री किराँती पशुपति हिन्दू विश्वविद्यालय स्थापना गर्न लागि परेका छन्। धर्मनिरपेक्षताको पैरवी गरिरहेको माओवादीका मन्त्री किराँतीले मन्त्री स्तरीय निर्णय गरेर उक्त विश्वविद्यालयको सम्भाव्यता अध्ययनका लागि समिति गठन गरेका थिए। यो विरोधाभासका बीच मन्त्री किराँतीको सक्रियता दीर्घकालीन नै रहन्छ या तत्कालको लागि मात्रै हो भन्ने प्रश्न उठेको छ।
सङ्खुवासभाको चैनपुर नगरपालिका 1मा निर्माण भइरहेको गुफा पोखरी सामुदायिक लिफ्टिङ खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। करिब 3 करोड लागतमा निर्माण भइरहेको आयोजनाको काम हाल 80% सम्पन्न भएको छ। आयोजना निर्माणले विकट क्षेत्रका करिब 65 घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर अन्तर्गत शङ्खसभाको गुफा पोखरीमा निर्माण भइरहेको गुफा पोखरी सामुदायिक लिफ्टिङ खानेपानीको आयोजना अन्तिम चरणमा पुगेको छ।
पर्यटकीय क्षेत्र गुफा पोखरी, सुके पोखरी र जोर पोखरीका स्थानीयलाई लक्षित गरी खानेपानी आयोजना सञ्चालन गरिएको हो। तत्काललाई यहाँका पर्यटकीय क्षेत्रका करिब 65 घर परिवारलाई पानी खुवाउने लक्ष्यका साथ काम भइरहेको छ। यस आर्थिक वर्षमा खानेपानी आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको छ।
60-65 घरमा हाम्रो यो पानी जोड्ने लक्ष्य हो र त्यहाँदेखि पछाडि टार्गेट भनेको चाहिँ हाम्रो यो अब पर्यटकीय ठाउँ पानी नभएको कारणले हरेक घडेरी हुने मान्छेहरू पनि यहाँ घरजम गर्न चाहने मान्छेहरू पनि पानीको कारणले सकिरहेको छैन र त्यसको कारण त्यसले गर्दा हामीले 150देखि 200 घरलाई हामीले यो योजना चाहिँ टार्गेटमा राखेका छौँ। 150-200 घरले खानको लागि चाहिँ यो योजनालाई अगाडि बढाएका छौँ। यसपाल हामीलाई आशा छ यो शैक्षिक सत्रमा यो असार मसान्तसम्ममा यो पानी जडान हुन्छ भन्ने हामी चाहिँ पूर्ण आशामा छौँ।
त्यस क्षेत्रमा देखिएको खानेपानी समस्या समाधानको लागि करिब 700 मिटर तल रहेको पानीलाई लिफ्ट गरेर बस्तीमा लैजान लागि हो। हाल उक्त आयोजनाको मुख्य पाइपलाई विस्तार, विद्युत विस्तार, मुख्य ट्याङ्की निर्माण लगायतको काम सम्पन्न भएको छ। त्यस क्षेत्रमा तत्काल पानी सुचारू गर्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ।
यो गुफा पोखरी लिफ्ट खानेपानी आयोजना 600-700 मिटर लिफ्ट गर्दाखेरि तपाईँको त्यो कमान एरियामा पानी पुग्छ, त्यो बजारमा पानी पुग्छ। त्यसले गर्दाखेरि यो योजना हामीले यस वर्ष सम्पन्न भन्ने लक्ष्य राखेको छौँ। र यसमा विद्युतको काम पनि सबै सम्पन्न भइसकेको छ र पम्प हाउसको मात्रै काम बाँकी रहेको छ र त्यसपछि डिस्ट्रिब्युसन लाइनहरूको काम बाँकी देखिन्छ। र यो करिब 3 करोडको लागतमा आयोजना सुरु भएको हो र यसलाई अहिले हेर्दाखेरि हाम्रो करिब 80% काम चाहिँ सकिएको जस्तो लाग्छ मलाई।
चैनपुर नगरपालिका 1मा रहेको यो आयोजना स्थल भौगोलिक रूपमा निकै दुर्गम मानिन्छ। विगतमा ओझेलमा परेको भए पनि नयाँ कार्यालय प्रमुख आए पनि कामले तीव्रता पाएको स्थानीयको बुझाइ छ। पानीको हाहाकार रहेको अवस्थामा आयोजनाको कामले तीव्रता पाएपछि स्थानीयमा उत्साह थपिएको छ। आयोजना निर्माणले घन्टौँ लगाएर डोको तथा ट्याङ्करमा बोकेर पानी पिउनु पर्ने बाध्यताको अन्त्य हुने स्थानीयले अपेक्षा गरेका छन्।
यो नहुँदा त अब पानीको अभावले गर्दाखेरि मान्छेहरू अलिकति टाढा टाढाबाट बोकेर ल्याएर पनि खानुपर्ने अवस्था छ। प्लस अब ट्र्याक्टर साधनहरू प्रयोग गरेर होइन अलिकति खर्चिलो पनि भइराखेको छ पानी उपभोगमा। यसले अब यो योजना सम्पन्न भए लगत्तै धेरै बाटोमा नै सहज हुन्छ, धेरै उत्साहित छ।
बस्तीभन्दा तल रहेको भदौरे मूललाई लिफ्ट गरेर करिब 700 मिटर माथि मेनछायाम फेदीमा पुर्याएर पानी वितरणको तयारी गरिएको छ। यो आयोजनाबाट भविष्यमा 150 बढी घर परिवारले पानी उपभोग गर्न पाउनेछन्। गुफा पोखरी पर्यटकीय क्षेत्र रहेकाले पानी विस्तारले त्यस क्षेत्रमा आन्तरिक पर्यटकको सङ्ख्यामा थप वृद्धि हुने अपेक्षा समेत लिइएको छ।
पोखराको पर्यटन प्रवर्धनका साथै अंग्रेजी नयाँ वर्षको स्वागतका लागि पोखराको लेकसाइडमा सडक महोत्सव सुरु भएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि सडकमै खाऊ सडकमै रमाऊ भन्ने नारासहित पोखरामा महोत्सव गर्न लागि रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखराले जनाएको छ। अंग्रेजी नयाँ वर्ष 2024 को अवसरमा यही पुस 12 गतेदेखि पुस 16 गतेसम्म 4 दिन सडक महोत्सवको आयोजना गरिएको रेवानले जनाएको छ। यस वर्ष महोत्सवले 25औं वर्ष पूरा गरेको अवसरमा महोत्सवको रजत जयन्ती विशेष रूपमा मनाउने र महोत्सवलाई भव्य बनाइने आयोजकले जनाएको छ। यस वर्ष स्वदेशी तथा विदेशी गरी 5 लाख पर्यटकले महोत्सवको अवलोकन गर्ने आकलन गरिएको छ।
फरक तपाईँको चाहिँ के हो भने हामीले कल्चरलाई पनि जोगाउनु हो क्या तपाईँको के होइन। अब यसलाई निरन्तरता दिनु पनि तपाईँको ठुलो कुरा हो तपाईँको यो कुरा होइन। मान्छेले एकचोटि गर्छन्, अर्कोचोटि गर्छन्, महोत्सव छोडिन्छ। यो म के भन्छु भने गौरवको साथ यो नेपालको बिगेस्ट फेस्टिभल हो। यो फेस्टिभल सिकेर नि अन्त चाहिँ तपाईँको फेस्टिभल गरेका हुन्। कति ठाउँमा फेस्टिभल गरेर के हुन्छ भने घर बनाउने, भवन बनाउने, बाटो बनाउने तपाईँको गरेर ती चिजहरूले चाहिँ फेस्टिभल गरेका हुन्छन्। अन्त हामीले चाहिँ के छ भने आएको पैसाले हामीले चाहिँ सबै कल्चरलाई पनि तपाईँको चाहिँ हामी खर्च गर्छौँ तपाईँको गरेर होइन।
महोत्सवको मुख्य आकर्षणको रूपमा विभिन्न जात जातिको सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शनसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, दोहोरी गीत प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन concert, boat race, water race लगायत कृषि उपजहरूको प्रदर्शन गरिने महोत्सव आयोजक समितिले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। अब खेलकुद समाचार।
जिल्ला अदालत काठमाडौँमा क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा आज पनि सुनवाई हुँदैछ। अन्तिम सुनवाई सुरु भए पनि बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको मुद्दामा आज पनि सुनवाई चलिरहेको छ। सन्दीपको तर्फबाट रमण श्रेष्ठ, शम्भु थापा र सरोज घिमिरेले बहस गरिरहेका छन्। न्यायाधीश शिशिर राज ढकालको इजलासमा आइतबारदेखि निरन्तर सुनवाई भइरहेको छ। यसअघि नाबालिग बलात्कार मुद्दाको थुनछेक बहसमा काठमाडौँले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर उच्च अदालत पाटनले 20 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। सर्वोच्च अदालतले लामिछानेलाई विदेशका प्रतियोगितामा भाग लिन जान पाउने आदेश समेत दिएको थियो।
लमजुङमा जिल्लाकै सर्वाधिक पुरस्कार राशिको त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। भोलि 12 गतेदेखि सुरु हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक त्रिवेणी युवा क्लबले जनाएको छ। प्रतियोगितामा यो वर्ष नेपाल आर्मी र महेन्द्र पुलिस क्लब सहित देशभरका 21 टिमले सहभागिता जनाएका छन्। खेलको तयारीका लागि मैदान सम्याउने, दर्शकका लागि बसेर हेर्न मिल्ने अस्थायी प्याराफिट निर्माण गर्ने, मञ्च निर्माण गर्ने, टिम दर्ता गर्ने लगायतका सम्पूर्ण काम सम्पन्न भएका छन्। जिल्लामा फुटबल खेलको विकास र प्रवर्धन गरी व्यवसायीकरण गर्ने र उच्च स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गरी राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन, खेल पर्यटनको वृद्धि गर्ने लगायत उद्देश्यले प्रतियोगिता सञ्चालन गरिएको क्लबले जनाएको छ।
नेपाल आर्मीको त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरीको महेन्द्र पुलिस क्लब लगायतको यहाँ उपस्थिति हुनेछ। त्यसैले सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई भोलिदेखि हुने त्रिवेणी कप, 31औँ त्रिवेणी कप फुटबल खेल प्रतियोगिता हेरेर मनोरञ्जन लिनको लागि हामी बेसी सहरमा आमन्त्रण गर्दछौँ।
31 वर्ष अगाडि खेतको गरा सम्याएर एउटा खसी पुरस्कार राखेर सुरु भएको त्रिवेणी कप निरन्तर चल्दै आएको छ। त्रिवेणी कपलाई लमजुङ जिल्लामा खेल उत्सवको रूपमा समेत लिने गरिएको छ। विभिन्न काम तथा रोजगारीका लागि जिल्ला बाहिर तथा देश बाहिर पुगेका लमजुङवासी फुटबल खेल हेर्नका लागि बिदा मिलाएर समेत आउने गरेका छन्। गत वर्ष प्रथम पुरस्कार 5 लाख दिएको क्लबले यस वर्ष 3 लाख रुपैयाँ थप गरी त्रिवेणी कप फुटबल प्रतियोगिताको विजेतालाई 8 लाख रुपैयाँ पुरस्कार दिने भएको छ। प्रतियोगिताको उपविजेताले नगद 4 लाख पाउनेछन् भने सेमिफाइनलमा पराजित दुई टिमलाई नगद 1-1 लाख दिइनेछ। त्यस्तै प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताले नगद 20-20 हजार रुपैयाँ पाउनेछन्। त्रिवेणी कपको 31औं संस्करणको प्रतियोगिता बेसी सहर स्थित सहजी खेल मैदानमा सञ्चालन हुनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधानमा अनुसूचीलाई अध्यादेश ल्याएरै भए पनि कार्यान्वयन गर्न सरकारलाई समाजवादी मोर्चाको सुझाव, घेराबन्दीमा पारेको भन्दै विप्लवको असन्तुष्टि।
नेपाली कांग्रेस केन्द्रीय समिति बैठक भोलिबाट सुरु हुँदै सभापति देउवाद्वारा दुवै महामन्त्रीसँग परामर्श, सरकारका मन्त्रीहरूको प्रदर्शनबारे गम्भीर समीक्षाको तयारी।
नेपाल विद्युत प्राधिकरणले बिजुलीको लाइन काटेपछि रोजगारी सङ्कटमा परेको भन्दै मजदुरहरू आन्दोलित, 6000 मजदुरको बेचल्ली भएको गुनासो।
सङ्खुवा सभामा निर्माणाधीन गुफा पोखरी सामुदायिक लिफ्टिङ खानेपानी आयोजनाको काम अन्तिम चरणमा, विकट क्षेत्रका 65 घर परिवार प्रत्यक्ष लाभान्वित हुने।
र क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा सुनवाई जारी, बहस अझै केही दिन लम्बिने संकेत।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।